नमस्ते नमस्ते, आइपुग्नु भयो, कस्तो लाग्यो?
कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
हो, धन्यवाद फुपू।
पहिलोचोटि आउँदै हुनुहुन्छ काठमाडौँ? तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ आन्टी? पहिलोचोटि आउँदै हुनुहुन्छ काठमाडौँ?
भनिदिनु न भाउजू, बोलिदिनु पऱ्यो।
हजुर, पहिलोचोटि आउँदै हुनुहुन्छ।
अब देख्न सक्नुहुन्छ अशोकको बाबा मम्मी अनि फुपू आइसक्नु भएको छ।
लिएर जाउँ ल, गाडी लिएर आइज न। ट्याक्सी लिएर आउनु। धेरै पानी परिरहेछ अहिले है। तपाईँ यो पानी झरीमा सबभन्दा सुरुमा त तपाईँलाई यसरी हरेक पाइलाहरूमा सहयोग गर्दै हुनुहुन्छ, यसमा धेरै धेरै धन्यवाद।
गरेको छ। नेपाल ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले जारी गर्नुभएको मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले निक्षेपमा दिने र
Thank you.
र अशोकको मम्मी पनि पहिलोचोटि नै काठमाडौँ आउनु भएको छ।
कर्जामा लिने ब्याजको अन्तर दर घटाइएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा 5% रहेको स्प्रेड दरलाई
मम्मी, तपाईँलाई कस्तो लागिरहेछ अहिले? प्लेनमा आउनुभयो है?
भाउजूको फर्स्ट टाइम पनि हो, त्यही भएर हामी उहाँहरूले बाटो नदेख्ने कारणले गर्दा हामी स्टुडियो 9तिर अहिले लाग्दैछौँ। अनि उहाँहरू चाहिँ फर्स्ट टाइम हो, अनि उहाँहरूलाई अलिकति थाहा छैन बाटोहरू, त्यही भएर हामीले गाइड गर्नको लागि यसरी आएको छौँ।
दिँदा तिर्ने ब्याज र नेपालले उधार लिएको ब्याजको अन्तर
अब हामी
तपाईँ अगाडि पनि काठमाडौँ आउनुभएको थियो आन्टी?
4.5% हुनेछ। यसरी 5% अन्तरमा ब्याज राखेर ऋण प्रवाह गरिँदै आएको थियो।
अलिकति साह्रो बोलिदिनुहुन्छ? पहिलोचोटि आउनुभएको।
वैकल्पिक।
अहिले विशेष चाहिँ के कामले आउनुभएको होला? छोरालाई भेट्न कि
हजुर दाजु, हजुर।
के होला? छोरालाई भेट्न र छोरा अशोक दर्जी भाइ चाहिँ विदेश जाँदै हुनुहुन्छ होइन, बाहिरको टुर
बाहिरको टुर हुँदैछ, त्यही भएर
It's
हुँदैछ, त्यसको लागि।
डकुमेन्टेसनको लागि हामी लिएर उहाँ राजा झिकाएको हो, वास्तविक घुम्न जाने।
okay दाइ,
अशोक बाबा एकदमै हाँसिराख्नु भएको छ, किनकि दाजु अनि घर कति सिद्धिसक्यो त अहिले?
हुन्छ दाइ।
हामी काठमाडौँ आएको 3-4 दिन भयो होइन,
फ्री भयो हुनु भने म एयरपोर्ट छु दाइ,
प्लास्टरमा पुग्यो।
प्लास्टर गर्न थाल्यो है। अनि त्यो ट्रस्ट टिनको माथिको काम के थाहा है?
एयरपोर्टमा छु।
आजदेखि चालु हुने कुरो थियो, तर
अहिले
हजुर
लाइनले काम नदिएर भोल्टेज पुगेन।
त्यहाँ अशोक दर्जीको ड्याडी मम्मीहरूलाई रिसिभ गर्न लगाएको।
अनि के अरे जेनेरेटर ल्याउने अनि काम चालु गर्ने भन्ने
अँ अँ
ठिक छ। जति सक्दो हामी अब एज सुन एज पोसिबल हामी चाहिँ सक्दैछौँ अशोक बाबुको घर पनि, अनि हामी निरन्तर लागिरहेछौँ, किनकि तपाईँले देखिरहनु राख्नु भएको छ।
अँ यसो हल्का दाइ, अहिले म गाडीमा छु, एकछिन 5 मिनटपछि कल गर्छु नि है दाइ। अँ ओके, सरी दाइ, ओके।
हामीले चाहिँ सबैभन्दा पहिले काठमाडौँ ल्याउँदा पनि यसरी नै हामी आएका थियौँ हाम्रो आफ्नै गाडीमा, र आज हामीले एउटा गुड प्लान गऱ्यौँ अनि उहाँहरूलाई बाई the air, किनकि फर्स्ट टाइम उहाँहरूले लाइफमै पनि नगरेको काम हामीले उहाँहरूलाई गुडाएर चाहिँ एक्सपिरियन्स गराएको छौँ। You can check it out. अब चाहिँ हामी स्टुडियो 9 पुतली सडकतर्फ लागिरहेको छौँ र अशोकले कहाँ चाहिँ गीत रेकर्ड गर्नुभएको थियो त्यो चिज पनि उहाँ अशोकको बाबाले त्यतिखेर मसँगै आउँदा देख्नु भएको थियो र मम्मीलाई पनि आज हामी देखाउँदैछौँ। केही क्षणपछि हामी स्टुडियो पुग्छौँ। Check it out guys. Anyway, यो चाहिँ यहाँ हामीले सबैभन्दा रेकर्डिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँ हामीले भाउजू दर्शन, भगवान्को दर्शन गराएर अशोकलाई अनि स्टुडियो लगेको थियौँ। अशोकको बाबालाई थाहा छ नि होइन, हामीले रेकर्ड गर्नुभन्दा अगाडि तपाईँ पनि ए साँच्चै अशोकको बाबा पनि हुन्थ्यो हामीसँग होइन।
थाहा छ।
अशोकलाई हामीले पूजा गराएको थियौँ, एकदमै मजा पनि भएको थियो र जसरी पूजा गरेर अशोकले राम्रो पढ्न आओस् र राम्रो गीत गाउन आओस् भनेको थियो, त्यो कुरा पनि उसले चाहिँ वान एचिभ गरिसकेको छ। यो सबै यो जनता तपाईँ हामी दर्शकहरूलाई थाहा छँदैछ। यो चाहिँ सानो प्रयासले जब हामीले काठमाडौँ ल्यायौँ र उसको मन बिनाको धन रेकर्डिङ गऱ्यौँ, त्यसपछि अशोक आज यो ठाउँमा आइपुग्नु भएको देख्दाखेरि एकदमै भित्रबाट खुसी लाग्छ, किनकि यो चाहिँ अनोइङली हामीले गरेको थियौँ, यसरी अशोक हुन्छ भनेर सोचेको थियौँ, जस्ट हेल्पको लागि। त्यतिखेर कसैले पनि विदाउट आफ्नै मेरो आफ्नै तरिकाले म आएको लिएर आएको थिएँ। त्यसपछि जब काठमाडौँ अशोक भएर हुनुभयो, रातारात उहाँ राम्रो इस्टाब्लिस भइसक्नु भएको छ र उहाँ भविष्यको स्वर सम्राट पनि हुने सम्भावना धेरै नै छ है।